दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालनलाई सुकुम्बासीको धम्की, आन्दोलन उत्रिए रूपन्देही सुकुम्बासी व्यवस्थापन गर्न माग। दर्शकवृन्द, सुकुम्बासीहरूले उचाल्दै हर्क साम्पाङ, रासपाले विपद जोखिम न्यूनीकरण लागि नीति मन्थन गर्ने। दर्शकवृन्द, मसान घाटबाट मृतकको लुगा चोरी गरी बजारमा बिक्री। 8 विश्वविद्यालय उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान। सहकारी ठगिएको पैसा राज्यकोषबाट होइन अपराधीबाट तिराउ। दर्शकवृन्द, राज्यका तिनै अङ्ग कार्यपालिका पकड शक्ति सन्तुलन बिग्रिने खतरा। र भन्सार मुद्दामा चीनका दुई पूर्व रक्षा मन्त्रीलाई मृत्युदण्डको सजाय। दर्शकवृन्द, नगरपालिकाले जग्गा खाली गर्ने सूचना निकालेपछि धनुषामा सुकुम्बासीले गरे सडक अवरुद्धबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी बिहिबार बुटवल प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीले उचित बासको व्यवस्था बिना भूमिहीनलाई हटाउन नहुने माग गर्दै विरोध प्रदर्शन गरेका छन्। सरकारको निर्देशन अहिले मुलुकभर सुकुम्बासी बस्ती अतिक्रमित र सार्वजनिक जग्गा खाली गर्न स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले परिपत्र गरेको छ। डोजर आतङ्क बन्द गर्न माग गर्दै बुटवलमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समितिले बिना विकल्प बस्ती खाली गर्न कार्य रोक्न माग गर्दै प्रदर्शन गरेका छन् भने बालेनलाई सुकुम्बासीले धम्की नै दिइरहेका छन्। दर्शकहरू, बुटवल र राजमार्ग चौराहाबाट सुरु भएको प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री बालेनको राजीनामा माग्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका छन्। सरकारले पहिला वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबासीको पहिचान गरेर विगतका सरकारको पालामा भूमि आयोगको व्यवस्था गरे अनुसार व्यवस्थापन गर्न र लाल पूर्जा दिनुपर्ने प्रदर्शनकारीहरूको माग रहेको छ। दर्शकवृन्द, उनीहरूले डोजर आतङ्क बन्द गरेर नागरिकलाई विस्थापित होइन स्थापित गर, हाम्रो कर र मत वैध, हामी बसेको जमिन कसरी अवैध भन्दै चर्को नाराबाजी गरेका छन्। दर्शक पनि आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन शाह नेतृत्व सरकारलाई हटाएर सुकुम्बासीहरूलाई उचाल्ने अभिव्यक्ति दिएका छन्। सुकुम्बासी बस्ती हटाउने सरकारले कदमको खरो विरोध गर्दै आएको उनले सामाजिक सञ्जालमा लेखेका छन्। जहाँ तपाईँको घर थियो त्यहाँ गएर बस्नु है, सुकुम्बासी दाजुभाइ दिदी बहिनी हो, त्यही होस् तपाईँको घर अनि त्यही होस् तपाईँको चिहान, टसमस नगर्नु भन्दै सुकुम्बासीलाई उचाल्दै रहेका छन् भने बालेन शाहप्रति तारन्तार प्रहार गरिरहेका छन्। दर्शकवृन्द, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले विपद जोखिम न्यूनीकरणका लागि नीति मन्थन गर्ने भएको छ। 20 वैशाखको सचिवालय बैठक भएको छलफल आधारमा 27 वैशाखमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विषयमा नीति मन्थन राखिएको पार्टी प्रवक्ता मणि झाले जानकारी दिएका छन्। दर्शकवृन्द, झाका अनुसार कार्यक्रम काठमाडौँ प्रचण्ड मार्ग स्थित नेपाल पर्यटन बोर्डको सभा हलमा आइतबार दिउँसो 3 बजेदेखि हुने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले संसदको अधिवेशन बोलाउनुको साटो अध्यादेश पारित गर्न असहयोग रुचि देखायो। संसद प्रचण्ड बहुमत हुँदाहुँदै पनि किन अध्यादेशको बाटो रोजे होला भन्ने आम जिज्ञासा रहेको थियो। त्यसका कारण बिस्तारै खुल्दै जान थालेका छन्। राज्य सन्दर्भमा एकलौटी पकड कायम राख्न यी सबै कार्य गरेको कुरामा कुनै शङ्का रहेन। शक्ति पृथकीकरण सिद्धान्त लोकतन्त्रको आधार स्तम्भ हो, जुन सरकारले भत्काइरहेको छ। बिहिबार सर्वोच्च अदालत प्रधान न्यायाधीश नियुक्ति गर्दा देखियो घटनाक्रमले सरकार कुन बाटोमा जाँदैछ भन्ने स्पष्ट सङ्केत गरेको छ। दर्शकवृन्द, विगत 75 वर्षदेखि चलेको अभ्यासले लत्याएर सरकारले वरीयता क्रम चौथो नम्बरमा रहेको उम्मेद्वारलाई छनौट गरेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश पारित हुने बित्तिकै बसको परिषदको बैठकले उक्त निर्णय गरेको छ। राज्य सरकार सबै निकायहरूबाट पुराना दलले नियुक्त गरेका पदाधिकारीलाई हटाएपछि सरकार एकपछि अर्को हस्तक्षेपकारी कदम चाल्दै सरकारका कामहरू विरुद्ध जुन प्रतिक्रिया आउनु पर्थ्यो त्यो बिल्कुलै देखिएको छैन। नेपालको इतिहासमै अनौठो अभ्यास र रेकर्डहरू कायम भइरहेका छन्। कसैलाई भ्रष्टाचारमा, कसैलाई सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा फसाएर विपक्षीविहीन शासन गर्ने मनसुवा सरकारले देखिएको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धानले पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। पोखरा विमानस्थल निर्माण क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री कार्की सहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। यो मुद्दामा पूर्व अर्थमन्त्री कार्की सहित अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर न्यौपाने, पूर्व सहसचिव सुरेश आचार्य र ढुन्डीराज घिमिरे, पूर्व सचिव पूर्व सहसचिव केवल भण्डारी, नागरिक उड्डयन प्राधिकरण पूर्व महानिर्देशक सञ्जीव गौतम र पूर्व महानिर्देशक प्रदीप अधिकारी, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश अर्याल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। सरकारले यति मात्रै रोकिने छैन। काङ्ग्रेस, एमाले पूर्व माओवादीका शीर्ष नेता विरुद्ध विभिन्न काण्डहरू लगाएर राजनीतिबाटै पाखा लगाउने सम्भावनाहरू पनि देखिएका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 8वटा विश्वविद्यालय रिक्त उपकुलपति नियुक्तिका लागि दरखास्त आह्वान भएको छ। उपकुलपति छनौट तथा सिफारिस समितिले आज सार्वजनिक सूचना जारी गरी दरखास्त आह्वान गरेको छ। समिति अनुसार त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालय उपकुलपति पदका लागि दरखास्त आह्वान गरिएको छ। समितिले आजको मितिबाट 10 दिनभित्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वेबसाइटमा राखिएको लिङ्कमा गएर दस्तावेज पेश गर्न भनेको छ। सरकारले जारी गरेको अध्यादेश मार्फत यी विश्वविद्यालयहरूको पदाधिकारी पदमुक्त भएका थिए, त्यसैले नयाँ नियुक्ति प्रक्रिया अघि बढाइएको छ। रिक्त उपकुलपति पदका लागि नाम सिफारिस गर्न गठित नाम छनौट तथा सिफारिस समितिले यही वैशाख 24 गते एकीकृत कार्यविधि स्वीकृत गरेको थियो। सो कार्यविधि पनि मन्त्रालयको वेबसाइटमा राखिएको समितिले जनाएको छ। दर्शकवृन्द, धनुषाको महेन्द्र नगरमा सुकुम्बासीहरूले सडक अवरोध गरेका छन्। शुक्रबार बिहान उनीहरूले जनकपुर ढल्केबर सडक अवरुद्ध गरेका छन्। दर्शकवृन्द, सिरेश्वरनाथ नगरपालिकाको सार्वजनिक जग्गा खाली गर्ने सूचना निकालेपछि उनीहरू आन्दोलनमा उत्रेका हुन्। केही समय अघिदेखि नै सरकारले सार्वजनिक जग्गा खाली गर्ने अभियान चालेको छ। काठमाडौँ विभिन्न स्थानमा केही समय अघि अनाधिकृत बस्तीमा डोजर चलाएको थियो। अहिले देशभर सार्वजनिक जग्गा खाली गर्न सूचना जारी भइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सहकारी क्षेत्र यति बेला केवल नेपालको आर्थिक सङ्कट विषय मात्रै होइन, राज्यको विश्वसनीयता, राजनीतिक नैतिकता र कानुन शासन परीक्षा समेत बनेको छ। लाखौँ सर्वसाधारण जीवनभरको दुःख पसिना र भविष्यको भरोसा राखेर जम्मा गरेको रकम सहकारी सञ्चालकहरूले हिनामिना गरे, संस्था बन्द गरे, फरार भए, तर पीडितले न्याय होइन सडक रोज्नु पर्यो। यो केवल आर्थिक अपराध होइन, जनविश्वासमाथिको निर्मम आक्रमण पनि हो। यस्तो अवस्थामा सरकारले समस्याग्रस्त सहकारी 10-10 ठुला ऋणीको नाम सार्वजनिक गर्नु र ऋणी असुलीलाई कडाइ गर्नु सकारात्मक कदम हो। ठगहरूलाई संरक्षण गर्ने होइन, सार्वजनिक रूपमा चिनाउने र कानुन कठघरामा ल्याउने काम राज्यले धेरै अघि गर्नु पर्थ्यो। तर त्यससँगै अर्थ मन्त्रालय सरकार सहकारी पीडितलाई रकम फिर्ता गर्ने भन्दै राज्य कोषबाट 25 करोड रुपियाँ निकासी गर्नु गम्भीर प्रश्नको विषय बनेको छ। दर्शकवृन्द, पीडितले आफ्नो रकम पाउनु निश्चय नै आवश्यक र मानवीय कुरा हो। धेरैले उपचार खर्च समेत जुटाउन नसकेर ज्यान गुमाएका घटनाहरू सार्वजनिक भएका छन्। कतिपयले परिवार आर्थिक र मानसिक रूपमा पूर्ण रूपमा ध्वस्त भएका छन्। तर प्रश्न यो ठगले लुटेको रकम जनताको करबाट किन तिर्ने? यदि सहकारी दर्शकवृन्द, यदि सहकारी सञ्चालक अरबौँ रुपियाँ अपचलन गरेका छन् भने राज्यको पहिलो दायित्व ती समाज सम्पत्ति खोज्ने, जफत गर्ने र ठगबाट असुल उपर गर्ने हो। राज्यको रकम बाँडेर सरकारले पीडितलाई अस्थायी राहत दिन सक्छ, तर त्यसको अपराधको मूल संरचना भत्काउँदैन, बरु गलत सन्देश दिन्छ। लुट राज्यले अन्ततः क्षतिपूर्ति तिरिदिन्छ। यो खतरनाक नाजिर हो। यसले भविष्यका आर्थिक अपराधले अप्रत्यक्ष संरक्षण दिने देखिएको छ। दर्शकवृन्द, सहकारी ठगी गर्नेहरूले राजनीतिक पहुँच, शक्ति र संरक्षण पायो भने अन्ततः राज्यले जनता करबाट क्षतिपूर्ति गरिदिन्छ भन्ने मानसिकता बलियो हुँदै जानेछ। यसले कानुन शासन होइन, दण्डहीनताको संस्कृतिलाई संस्थागत गर्नेछ।